हेलो लसो नमस्ते सम्पूर्ण मित्रजनहरुमा। आज चाहिँ हामी यो राजदरबार नाराहिटी दरबार पहिलाको, अहिले चाहिँ दरबार सङ्ग्रहलय भन्दो रहेछ। आज हामी आमा र ठुली आमालाई चाहिँ यता घुमाउन ल्याएको छु। अनि उहाँहरू कहिले पनि आउनुभएको थिएन, यसपालि फर्स्ट टाइम हो। म चाहिँ योभन्दा पहिला पनि 2-3 पटक चाहिँ पुगिसकेको थियो। त्यसैले गर्दाखेरि अनि एकचोटि आमाहरूलाई पनि यसो घुमाउन लैजाउँ भनेर लिएर आएको। यहाँ हामी यो 60 वर्ष नाघिसकेको ज्येष्ठ नागरिकहरूले चाहिँ अब टिकट पर्दैन, फ्रीमै हो। उहाँहरू दुवैजना चाहिँ अब लगभग ठुली आमा 90 वर्ष, आमा 72 वर्ष भएको हुनाले उहाँहरूलाई चाहिँ टिकटको पैसा परेन। मलाई चाहिँ 200 रुपियाँ टिकट पर्छ। हामी 60 भन्दा मुनिकोलाई चाहिँ अब 200 रुपियाँ टिकट पर्छ भने अनि विद्यार्थीहरूले अलिकति छुट पाउँछन्, लगभग आधी मात्रै होला। अनि यो दरबार हाम्रो पहिलाको राजा वीरेन्द्रदेखि लिएर अब धेरै पहिला पहिलाको राजाहरू बसोबास गर्ने ठाउँ। पछि अन्तिम राजा भनौँ नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाह पालदेखि चाहिँ यो दरबार छोडेर त्यत्तिकै केही वर्ष चाहिँ अब यत्तिकै थियो। अनि पछि गएर चाहिँ अब यस दरबारलाई अब सङ्ग्रहालय, दरबार सङ्ग्रहलय बनाएपछि सर्वसाधारण सबै पस्न सक्ने गरी अनि टिकटको व्यवस्था गरेको थियो। पहिला 100 रुपियाँ थियो, अहिले चाहिँ 200 भएछ बढेर। अनि भित्रमा सम्पूर्ण राजाको वासस्थानहरू सबै कोठाहरू हेर्न सकिन्छन्। अनि यसभित्र चाहिँ अब यस्तो मोबाइल क्यामेरा केही लानु पाउँदैन, त्यसैले गर्दाखेरि हामी भित्र चाहिँ केही पनि खिच्न सक्दैनौँ। केही गेट बाहिर अब ए बाहिर वरिपरि यता टिकट काउन्टर हो, यहाँ टिकट काटेर चाहिँ अनि भित्र पस्नुपर्छ। त्यसैले गर्दाखेरि अनि हामी यो बाहिर वरिपरिको चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। अनि यसरी तपाईँहरू जो कोही आउनु भएको छैन भने अब आउनुहोला। जस अब 60 नाघेको आमा बुवाहरूलाई चाहिँ अब निःशुल्क छ, उहाँहरूलाई अब एकचोटि लगेर देखाइदिनु होला, किनकि अब निःशुल्क हेर्नु पाउनुहोस् नि त। तपाईँ हामीले अब आफ्नो 200 रुपियाँ टिकट काट्नुहोस् अनि आमा बुवाहरू 60 नाघेकोहरूलाई चाहिँ अब निःशुल्क रूपमा यसो घुमाइदिनु होला। अब चाहिँ हामी अब फर्किने क्रम हो, अघि नै हेरिसक्यो, लगभग 2 घन्टा जति हेऱ्यो र हेर्नु धेरै छन्।